नमस्कार छ सबैजनालाई, आशा गरेँ सबैजना सन्चै सुवस्थ हुनुहुन्छ र म पनि सन्चै छु। र म, मेरो छोरो अनि मेरो श्रीमती र हामी यसो बाइकमा निस्केका थियौँ। छोरीलाई चाहिँ घरमै छोड्यौँ, किन चारजना बाइकको सफर अलिकति अप्ठ्यारो हुन्छ भनेर हामी तिनजना निस्केका थियौँ। र काम विशेष भन्दा केही पनि होइन, छोरालाई अलिकति सन्चो थिएन र मेडिकलतिर लैजाउँ भनेर निस्केको थिएँ। र अहिले म जाँदैछु मेडिकलबाट आएर। र आएर भन्दाखेरि यो बाटो कताको भन्दाखेरि यो हो बाइपास रोड। र यहाँ हेर्नुहोस् त गाई गोरु कसरी बाइपास रोड बाटोमा छोडेका छन्। र यसरी सरकारले भनिरहेछ कि गाई गोरु यसरी बाटोमा नछोड्नु, धेरै गाडी घोडा एक्सिडेन्ट हुन्छ भनेर भनिरहेछन्। तैपनि सरकारको कुरो मान्छेले मानेकै छैन र गाई गोरु बाटोमा यसरी छोडिदिन्छन्। र गाई गोरु छोड्नाले गर्दाखेरि अचेलभरि कति गाडी एक्सिडेन्ट हुन्छ भन्ने कुरो त डरमर्दो भइसकेको छ गाइस। र यो बाइपास रोड हो। बाइपास रोड कताको भन्दाखेरि तपाईँलाई थाहा छँदैछ। यो बाटो हो तपाईँको पहुमाराबाट आउँदाखेरि जुन चाहिँ हाम्रो दुर्गा मन्दिरबाट सिधै गएको बाटो, जुन गोगामुख निक्लिने बाटो हो। र त्यो बाटोबाट हामी मेडिकल भएर अहिले यसो घरतिर हामी जाँदैछौँ। र जाँदाखेरि गाइस यो बाटोमा यस्तो डरमर्दो हुन्छ कि यो बाइपास रोड भन्नेको त झन् साह्रो डरमर्दो भएको छ। अचेल बाटो पहिले त साह्रै राम्रो थियो, तर अहिलेको बाटो चाहिँ खाल्डै खुल्डा खाल्डै खुल्डा खाल्डै खुल्डा भएछन् गाइस। र गाडी घोडा पनि कुदाएर जान यसरी क्यामेरा गरेर अलिक डरै हुन्छ। र मैले पनि यसो हल्का हरियो हेऱ्यो, तपाईँलाई हरियो मजाले देखाउनु त भनेर यहाँ पुरा भिडियो गर्न थालेँ। र भिडियो गर्दाखेरि चाहिँ मैले मोबाइल चाहिँ अलिक हातमा अप्ठ्यारो भएर मैले श्रीमतीलाई मोबाइल मजाले क्यामेरा गर्ने भनेर हातमा उसको दिएँ मोबाइल र उसले गर्दैछ। अब मेरो किनकि अब मैले बाइक कुदाउँदाखेरि अब हातमा मोबाइल समातेर बाइक कुदाउन अलिक अप्ठ्यारो पनि हुन्छ गाइस। र मैले उसलाई मोबाइल दिएर मजाले यो हरियोहरू देखाऊ है भनेर मजाले गर्दैछन् उसले भिडियो। र म बाइक कुदाएर आउँदैछु। र बाइक कुदाउँदा
देखिए गाइस, ये अभी हाईवे पे मैं जा रहा हूँ, देखिए, देख रहे हैं, ये हाईवे है, हाईवे।
भाई, आपका नॉलेज तो कमाल का है भाई। का
ये है highway, this is a highway। देखिए गाइस, और यहाँ पर देखिए खेत है, हरियाली है चारों तरफ और सड़क है यहाँ पर देखिए।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
गाड़ी का स्पीड देखिए कैसा आता है गाड़ी, देख रहे हैं? सो गाइस, हम लोग अभी कहाँ जा रहे हैं बेटा? हाँ, हम लोग अभी निकले थे थोड़ा गाँव की तरफ और थोड़ा ससुराली की तरफ गए थे। ससुराली अभी जाके आ रहा हूँ घर की तरफ और सोचा कि आप लोग को थोड़ा ये वीडियो एक थोड़ा सा ब्लॉग बनाऊँ मेरा। और बाइक चल रहा है और मेरा बेटा है आगे, हाय बोल दो बेटा।
खेरि पनि गाइस अचेलबाट त के भन्नु र, यस्तो माने आसाममा अहिले यस्तो नै एक्सिडेन्टहरू भइरहेछ भन्ने कुरो डरमर्दै भएछ गाइस। सधैँ एउटा एउटा गाडी पल्टेको पल्टै गर्छ। र म आइपुगेँ यहाँबाट सिधै लखिमपुर भएर पहुमारा भएर म निस्किँदैछु र जाँदैछु। र यहाँ हेरेँ यत्रो ट्राफिक किन रहेछ। ट्राफिक त अब टाउन सिटी एरियामा हुनुपर्ने र यो एउटा हाइवे बाटोमा के को ट्राफिक यत्रो लागेछ है भनेर म त डराएँ पनि, खै चेकिङ सेकिङ पो चल्दैछ क्या भनेर सोचेँ। तर चेकिङ चले पनि केही छैन, टाउकोमा हेलमेट छँदैछ। आखिरमा चेकिङ चले पनि पुलिसले केही पनि गर्दैन, हेलमेट छँदैछ, कागजपत्र छँदैछ। म पनि जाँदैछु अब यसरी। यत्रो ट्राफिक त नलाग्नु पर्ने, लखिमपुर टाउनतिर लाग्थ्यो, यो त गाउँ बाटोमा किन लागेछ भनेर सोचिरहेको थिएँ। म जाँदै थिएँ र जाँदा जाँदै गाइस के भन्नु र यहाँ त यत्रो ठुलो एउटा एक्सिडेन्ट भएको रहेछ भनेर सुनेँ। अनि यसो क्यामेरा लु एक्सिडेन्टतिर भएको रहेछ कतातिर भनेर यसो हेरौँ न त भनेर क्यामेरा गरेको त गाइस यस्तो डरलाग्दो ट्रक, लु हेर्नुहोस् त ट्रक कसरी पल्टिएछ। र ट्रक पनि पल्टिएछ, मतलब के को गाडी रहेछ भन्दाखेरि यो सिमेन्ट गाडी रहेछ र बाटोको त्यो पारी गएर लु हेर्नुहोस् कस्तो पल्टेर क्यारिङ बोलाएर गाडी उठाउँदै रहेछन् उहाँ हेर्नुहोस्। र चक्का माथि र गाडीको तर बडी पुरा तल परेर पुर्लुक्क पल्टेछ कत्रो गाडी। लु हेर्नुहोस् यो ट्रक पल्टेर सिमेन्ट गाडी रहेछ र सिमेन्ट अर्को गाडीमा लोड पनि गर्दै रहेछन्। र भर्खरै हाम्रो आसाममा अस्ति भर्खरै लखिमपुर के अरे डिस्ट्रिक्टमा दोलाहाट तिनाली भन्ने ठाउँमा एउटा बस पल्टेको थियो, गुवाहाटीबाट आइरहेको एउटा हरियो कलरको बस, तपाईँलाई म देखाउँछु, त्यो पनि हेर्दै गर्नुहोस्। र फेरि आजको दिन यो यत्रो ठुलो एउटा सिमेन्टको ट्रक पनि पल्ट्यो गाइस। र आसाममा हाम्रो के हुँदैछ कि नि अहिले धेरै नै दुर्घटना भएका भइछन्, गाडीहरू पल्टेका पल्टेछन् गाइस, डरमर्दो भइसक्यो। लु हेर्नुहोस् त यो हरियो कलरको बस तपाईँले देख्दै हुन्छ, यो भर्खरै आज 2-4 दिन अगाडि एक्सिडेन्ट भएको, जो कि दोलाहाट तिनाली भन्ने ठाउँमा, र एकजना मान्छे मृत्यु पनि भएर 40 जना जस्तो घाइते पनि भएका थिए।
र फेरि आज एउटा ट्रक पल्ट्यो गाइस, देख्दै डर लाग्दो। र कस्तो लाग्यो मेरो भिडियो तपाईँलाई हेरेर राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Tata, bye bye.